यसमा पनि मुख्यतः आम जनतालाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ। तर त्यो गरिब, श्रमजीवी, किसान, सुकुम्बासी, हेला गरिएका, निमुखा भनिएका, पहुँच नभएकाहरूलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। तपाईँ प्रशासक र सुरक्षा अधिकारीहरू सोझै पहुँच कसको पुग्छ? धनीमानीको पुग्छ कि ठेकदारको पुग्छ कि ठुला व्यवसायीको पुग्छ कि राजनीतिक नेता र तिनका चाहिँ कार्यकर्ताको पुग्छ कि ती जनसाधारणको पुग्छ? अहिलेसम्म पहिलो हुने गरेको छ, त्यसलाई फेरिदिनुपर्छ। ती निमुखा गरिबले तपाईँको कोठामा आउन पनि धक मान्छ, तपाईँलाई फेला पार्नै सक्दैन, तपाईँ आएर कुरा गर्न डराउने स्थिति छ अहिले लोकतन्त्र ल्याइसकेपछि। यो स्थितिको हामीले अन्त्य गर्नुपर्छ। तपाईँको सोफामा एउटा गरिब आएर बस्नु पाउने कि नपाउने?